अब घाम पनि अलिक डुब्नु थाल्यो। खाइसकेपछि चाहिँ यहाँ मकै छर्नु पर्ने। दोकानको यस्तो हुन्छ, हाम्रो घरमा बनाएको यस। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, आज चाहिँ कति 4 बज्न आँटिरहेको छ साथीहरू, भर्खर नयाँ भिडियो स्टार्ट गरेको। अनि अब त्यस्तो खास चाहिँ विशेष केही थिएन नि त, अनि त्यही भएर त्यत्तिकै भएको थियो बिहानदेखि चाहिँ। अनि अहिले चाहिँ अब यसो चटपटे खान आँटेको, त्यही भएर चटपटे गर्ने भिडियो बनाउनु पऱ्यो भनेर नयाँ स्टार्ट गर्दैछु। अनि यहाँनिर छ हाम्रो पतना बाउ काकाको गोरु होइन, अनि यहाँनिर गोरु चराउनु हुँदैछ। अब यहाँ खाली भएपछि अनि खाली अरे, अनि अब यहाँ घाँस खाइसकेपछि चाहिँ यहाँ मकै छर्नुपर्ने हुन्छ, त्यही भएर गोरु बाँध्नु लगाएको काकालाई। अनि म चाहिँ हिँड्दैछु झोला बोकेर है। अनि हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुन्छ होला म चाहिँ कहाँनिर गएको भनेर चाहिँ अब। अनि आज चाहिँ मेरो साथीकोमा चटपटे खान आँट्दैछु। अनि त्यही भएर अब यताउता गरौँ है साथीहरू, खाजा चाहिँ खानु पऱ्यो। अनि खाजा चाहिँ अब यताउता गरौँ, त्यही चटपटे हुन्छ। अनि त्यही भएर चटपटे उसकै घरमा खाने भनेर चाहिँ हिँडेको। फुलचुङ पनि उतै छ। म बिहान भन्नाले नि कति खाना खाइवरी चाहिँ उसकोमा गएको, गफ गर्दा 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 4 बज्न आँटेको पनि थाहा नै भएन। अनि भोक लाग्यो, त्यही भएर खाजा खाऊँ भनेर खान आँट्दैछु। अनि म चाहिँ यहाँनिर काँक्रा र कागती थियो नि त, अनि त्यही भएर लगेर हिँडेको। केटाकेटी चाहिँ गयो होला चटपटेको सामान लिनु। अनि अब म बनाउनु पऱ्यो चटपटे चाहिँ भन्दैछु। यस्तो छ साथीहरू, घाम चाहिँ मजाले लागिरहेको छ 4 बज्दा पनि। फुलचुङ भन्ने कुरा त्यही छ। अनि हामी नेपालीको खाजा चाहिँ चटपटे, चाउमिन, थुक्पा चटपटे त्यस्तै है साथीहरू। अनि चटपटे नि एक दुई दिन भयो होला नखाएको, अब खानुपर्ने हुन्छ। ओहो साथीले भिडियो नबनाउने अरे, त्यही भएर म बनाउन आँटेको। यहाँनिर रहेछ अकबरे खुर्सानी। हामी यहाँनिर गफ गरेको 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 अनि फुलचुङ ए म पो बनाउँदैछ।
भान्जीलाई बनाउनु लाउँदैछु।
ल त।
पतला छ कि?
ल नन्दले बनाएकै अब हातबाट खानुपर्ने भयो।
के ल्याउनु भयो काँक्रा कि?
अँ हौ, उयो चिसो चाहिँ केटाकेटीले पठाउनु होला, सुयोग त
अघि गइसक्यो केटा।
सुतेर।
ए।
कस्तो के के खाने हौ? ए खै
डल्लो साइकल खाने।
ए पैसा त नि।
फेरि चिसो लिनु ल।
यसको तेल थिएन। बाच्छा भन्छ हातमा दिँदै।
बाजिराख्नु। दुई दुईवटा ल्याउनु पर्ला पो पुग्छ।
ए यसलाई नि के के ल्यायोस् भनेर त।
के चाहिँ खाने त?
के खान्छस् र? खोइ यो फ्रिजमा के देखेको छ? यसले फ्रिज खोल्नु भन्नु भने।
केही छैन खोइ, यहाँ आइज त, के चाहिँ छ खोइ? यहाँ आइज न।
अब चेप्छ।
यतापट्टि। सुन्तला?
खोइ
अनि के चाहिँ छ त खोइ? यो गाजर हो बिग्रेको।
काँक्रा खा, काँक्रा।
अनि के चाहिँ खाने त? हिँड, नरिवल पानी खानुपर्छ तराउमा। नरिवल पानी खानुपर्छ। नरिवल पानी हिँड्न उता।
त्यही। तर कतिको पिरो छ है खोर्सानी त, हाल्नु त हाल्नु त पिरो पिरो खाने कि। यत्रो धेरै हुन्छ। अस्मी नि खाने भए आऊ न चटपटे। अस्मी। चटपटेमा चाहिँ यो विशेष गरी चाउचाउ।
हाम्रोतिर यसलाई सोनु भन्छ, यो सोनु पापड। यो लगाएपछि चाहिँ चटपटे मिठो।
तपाईँ चाहिँ नजानु भएको आरोहीको हेर्नु।
अनि उसको मम्मी गइरहेछ त।
माइजू पनि जानु।
माइजू अलिक बिजी छ यहाँ भिडियो बनाउने। माइजूहरू पहिले गइसकेको, अब मम्मीहरूकै पालो हो। अब यहाँ बनाउनु आँटेको होइन? के के छ सामान? यता फर्काउनु पऱ्यो फेरि। देख्यो ऊ बनेर आयो नि?
छैन, उज्यालो आइरहेछ।
ल, साथी घरमा आएर फर्स्ट टाइमै होला यसरी चटपटे बनाएको भिडियो त। अरू बेला आइन्थ्यो खाने बेलामा, अहिले साथी अब बनाउनु नसकेको, यसो आफूले बनाउनु पर्ने हुन्छ नि। किसमिस त धेरै भइहाल्छ।
उता।
ए, यो हो कि क्या हो? अमृतै रहेछ। हाम्रोमा थियो त, यहीँ छ कि भनेर। अमृत रहेछ, अमृत। अमृत, ए, अमृत। उनीहरूले पनि खान्छ कि उयो झिकेर अनि यति खान्छ। खान्छ। ए, उसको केटीको त चाट मसला पनि छैन होला। चाट मसला पनि छैन हो। लाग्यो कागज।
दुईटा। यो दुईटा। आधा आधा। एउटा भनौँ न।
अमिलो हुन्छ होला है।
त्यही त। त्यसो भए अर्को हालिदिउँ होला यो।
अहिले अमिलो भयो भने कति हो तर पठाएको त। ला, मैले पनि धेर लगाइदिएँ क्या हो। लगाएर मिठो भएन भने त रहेछ।
ग्लास त यहीँ रहेछ माथि नै।
अमिलो लाग्यो, चाख्नु होला। ठिकै भयो। ल साथीहरू, चटपटे चाहिँ रेडी फाइनली भयो। लु हिँड है।
हुन्छ।
अब चाहिँ खाने हो चटपटे। म अब भुजा हतार लगाइहाल्छु धेरै। चटपटे खानु यहाँ बसिरहेछ नि गाईचेहरू।
हामीहरू चाहिँ दर्शकमा।
खै लु, चिल्लो यतिकै हुन्छ होला हो नि।
यतिको ठिकै छ।
अब कता चाहिँ क्यामेरा राख्नुपर्ने
आइज डल्ली। अघि।
खै फुलचुङ्गल पर जाऊ।
यस्तो बोटुको चाहिँ अझै ढिलो ल्याउनुपर्छ होला, डल्ली र डल्ली आउँदैछ।
अलिकति उता सर सर।
दिन्छु, दिन्छु, टिप्पा लिएर आउन।
खोल्नुपर्ने होला है।
फुलचुङलाई नदिने ल। फुलचुङलाई नदिने।
नानी उता नचलाऊ, मम्मीको फोन त्यहाँ लड्छ फेरि। खान्छु। ठुलो मान्छेले पो खान्छु भन्दै आरी तान्छ त हौ, माथि थाल। अलिक यता फुलचुङ, यता मम्मी बस्नुहुन्छ।
होस्, होस्, त्यहीँ बस त। यहीँ बस भन्नुभयो।
आया।
ल डल्ली।
के भयो?
अलिकता अगाडि चाहिँ अलिक मजाले देखिन्थ्यो।
लु खाऊ, तिमी पनि यही। यहीँ खाऊ न। ल, हाम्रो चाहिँ चटपटे पार्टी अब।
यताउता गऱ्यो चटपटे पार्टी।
नगर न त्यस्तो, के गरेको?
पिन्चुला चम्ची भएन?
भयो युगललाई
भएन। ए, यो गल्ला चम्ची आयो है।
पकड है।
के भयो?
यो हामीलाई होइन हुन्छ।
दुईजनालाई। मम्मीहरू त ढिलो आउनुभयो त।
अघि म घर जाने बेलामा मम्मीलाई कल गरेर बलबसमा सिधा गर्नुपर्छ।
भाइको चाहिँ रबर
आउँदै हुन्छ होला।
तर भ्लगमा त नि हिरो आएको होला त। गल्फुलो निको भएको छैन।
सुनिनु चाहिँ कम भयो। अलिक सुन्नु चाहिँ कम भएको नि। मम्मी
न न फुलचुङ के गरेको?
ए, नरिवल पानी मजाले खाँदो रहेछ।
यहाँ त्यो त नै खानु लाग्छ।
नरिवल पानी
खायो?
दुईजनाले त खाएको, फाल्नु खोजेको अँ भन्दै भन्छ।
मिठो लागेको?
आऊ है आऊ।
हौ 2.97 B+ त आएको रहेछ त।
खै लड्डु ल्याएन त मम्मीले।
डल्लाको 3.80।
केटाकेटीको रिजल्ट चाहिँ आइसक्यो।
आरोहीको चाहिँ के आएछ?
खै त अनि चटपटे खाने प्लेट त खै यहाँ घोला घोला त्यो पनि चाख्नु होला अलिअलि।
थालमा चाहिँ घोल्नु नि,
नखाने
त्यहाँ घोलेर भरे उयो हुन्छ नि त।
खै अलिकति
यो अब होममेडकोमा फेरि यहाँ दोकान मेड मिसाउँदैछौँ।
दोकानबाट ल्याएको चटपटे।
कति
अबै भयो भयो, यसो मिसाएर खाऊँ भनेर नि। हेर्दाखेरि कलर चटक्क परेको देखिरहन्छ नि त। दोकानको यस्तो हुन्छ, हाम्रो घरमा बनाएको यस्तो हुन्छ। पिरो भयो।
चाख्नु मम्मी हो।
ल चटपटे खाइँदैछ धमाधम। के को मस्केको यो चाहिँ?
बिन्दास मस्किरहँदैछ नि।
आमामा मस्केको मस्केको छ।
खानु नि खानुहुन्छ त। अब आयो फेरि।
आमाले बिहान के ल्याउनु भएको मम्मी त्यो
लामो पनि भइसकेको छ भिडियो। अनि के
राजमा? त्यो कसरी पकाउँछ अनि? पकाइसकेको छ त।
म माथिबाट हानिदिन्छु बरु,
ड्रोनबाट हानिदिने
ड्रोन सुट गरिदिन्छु म।
त्यहाँ त हुन्छ चटपटे खानु। ल है साथीहरू, हामी चाहिँ चटपटे अघि खाइसकेर पनि गफ गरेर नि अब चाहिँ खाएको यसो घटाउनुलाई हिँड्दैछौँ है। औ सानोमा छोडेर आएको भाइ, खै भाइ तिमी चाहिँ नखेलेको भाइसँग? के भएर बोकेको यसो
यो माथिल्लो घर पकाएर ओसिहाल्छ नि। भान्जी यो उता लानु त, भोलितिर खानुपर्छ।
ए ओह उसलाई। अनि त्यही भएर अब यसो खाएर पनि हिँड्नुपर्छ साथीहरू। अहिले चाहिँ अब टक्क बेलुका पनि भइसकेको छ, कति 5:30 हुन आँट्यो कि कति भयो। अब घाम पनि अलिक डुब्नु थाल्यो, त्यही भएर अब हिँडेको। फुलचुङ भन्ने केटा अघि गइसकेको ठाउँ अडिने भए पो। अनि यहाँ छोरालाई बोलाउनु पठाउँदा सुतिरहेको थियो, त्यही भएर अनि अलिकति पनि लगिदिएको। अब हिँडेको है गाउँ डुल्नु।
यस्तो छ हाम्रो गाउँ। यस्तो छ। ल साथीहरू, ल साथीहरू, अब चाहिँ झपक्क रात पऱ्यो। अनि म पनि अब डुलीवरी घुमीवरी चाहिँ घर आइपुगिसकेको। अहिले चाहिँ बेलुकाको 6:30 भइरहेको छ साथीहरू। अनि अब चाहिँ भिडियो उज्यालोमै इन्ड गर्नु पऱ्यो। अनि अब बेलुकाको यसो अलिअलि खानापिना त बनाउनु पऱ्यो, सानो नानीको लागि भए पनि। आफू चाहिँ चटपटे खाएपछि अघाइहालिन्छ नि त। अनि ल साथीहरू, आज चाहिँ अब त्यस्तो साह्रो भिडियो विशेष केही छैन नि त। अनि त्यही साथीकोमा यसो चटपटे खाएको भए पनि अब भिडियो बनाउने बानी भएर बनाइन्छ। अनि यस्तै छ, चटपटे यसो अलिअलि खाएको भिडियो बनाएको छु। हजुरलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।